वाक्क हुने धेरै मसला लगाएर।
यहाँ हेरेर यता मिलाइछु त, म यहाँ बस्छु।
यहाँ बस्नुहुने?
मिलाइछु।
हुन्छ,
बरु यहाँ बस्नु भएको यताबाट पानी पर्थ्यो तपाईँको।
होइन, ठिकै छ।
पर्दैन। ल साथीहरू नमस्कार।
मैले देखिन्छु।
हामी चाहिँ दिमापुरबाट
देखिन्छ, सानो चाहिँ देखिँदैन, तपाईँहरू देखिन्छ।
दिमापुरबाट नमस्कार।
आजको खानाको सेटमा हामी सबै यस्तो छ। तपाईँहरू जहाँ जहाँबाट हामीले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। पानी भयो क्या मेरो।
हामीले चाहिँ अघि नै सुरु गऱ्यौँ, व्यस्त छौँ।
अनि चिकन के আছে?
आया आया के
खास ना? ओ यति আছে।
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते। किन आइसे?
नागा काली नागामिस नाजाने नेपाल पराखा खाना चाहिँ Nepali
Oh, सिने। Oh, सिने। Okay okay okay, fine.
Nepal से
हिन्दी इङ्ग्लिस।
नेपाल से आया ना? अच्छा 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 से खाओ।
जी।
चलिए के जिली मुरा रिदा ठीक है这不嘞，我弄推你啥？有给这个。
हामी अब दोस्रो लट यो दोस्रो खाँदैछु।
सरो बडा नि नि दामै वो किनु मागोइ
दाजुले भर्खर खानु सुरु गर्नुभयो।
ल साथीहरू जय होस्।
दुनु
हामी सबैको चुम्लीमा पाल्वानले हामी सबैको कल्याण गरून्।
为啥？
नमस्ते। हेलो, नमस्ते।
खाइसक्नु भएको छ?
खाइसक्यौँ अघि नै। उहाँहरू चाहिँ यता जानुभएको थियो भनेर भन्यौँ, भरे त रेस्ट गर्नुभएको छ उहाँ चाहिँ।
भन्यौँ, रेस्ट गर्नुभएको रहेछ। हिजो बेलुका राति आइपुगेको नि त हामी,
भाइ र भाइ चाहिँ उता बजारतिर जानुभएको छ घुम्नुलाई, आउनु भएर तिनजना खाँदै हुनुहुन्छ।
चुङलुङ गएको थियौँ। भेनाजु थपिदिउँ कि
कुरा मैले अघि भेटाएँ।
हामी चाहिँ बहिनीहरूसँग नन्दहरूसँग मैले चाहिँ अघि खाइसकेँ।
हो र? अलिकति भुटान नखानु।
होइन, सरलाई मैले भेटेको।
बाई।
कति वर्षपछि तपाईँ छेमाजीहरूसँग त धेरै
धेरै धेरै भयो होला, निकै नै भयो ज्वाइँसँग भेटेको। मेरो नन्द हो अघि
ए नन्द, ए बहिनी चाहिँ
कोही होइन हो,
हजुर, धेरै पहिला ऊ
ए ए
उसको बिहा गरेको छैन, ऊ
त्यसपछि
ए
हेमाको बिहामा पनि भेट भएको।
ए होला।
हजुर, एलिस त्योमा
त्यो त्यतिखेर त्यतिखेर कहाँ भेट्नु त भेटेको, कहाँ हो यो?
त्यहीँ हो। हजुर, काँचीको भन्दा हेमाको ढिलो भएको नि त है दाजु, त्यहीँ हो। एलिस ब्ल्याङ्क्वेटमा सबै भेट भएको, त्यहाँदेखि कोही पनि
छैन, कुरा फेरि म कुरा गर्छु है।
खानु।
छेमा म पछि गर्ने मान्छे होइन, अघि
अचार तपाईँलाई छ?
चटनी
चटनी तपाईँलाई मनपर्ने
भात थपेर खानु ज्वाइँले,
छेमाजी मैले अघि भेटाएँ छेमाजी, एकैछिन भेटाइयो कुराहरू।
कान्छाले भात थपेर खानु।
म त थपेर खाइसकेको छैन अलिक।
कान्छा त खान्छ ज्वाइँले चाहिँ।
खाएँ
भाइ लगाइदिन्छु नि अलिकति,
कुरा।
लगाइदिउँ के गर्नु।
गुलियो पो रहेछ काँक्रा।
मिठो।
गर्मी भयो, पङ्खा उता पङ्खा चलाएर बस्नु नि त।
गर्मी भएछ होइन, भएछ
नआउनु यहाँ एकछिन।
भएछ, त्यतिकै बसेर दुईपल्ट भात खाने बित्तिकै तल माथि तल माथि गरेको, अनि त्यही भएर गर्मी भयो।
होइन, ऊ त्यहाँ पङ्खा चलाउनु। ए।
उतै स्टिम लिनुलाई उतो फेरि अर्को।
देखाइयो।
अहिले चाहिँ हाम्रो पहिला पहिला त्यो हातमा छापो लगाउने नि त्यस्तै गरेर राखिराखेको हुँदो रहेछ सबै। आमामामा, बाटो त सबै धुलै धुलो रहेछ है, ग्याग्राङ ग्याग्राङ।
साइलीले भन्दै थियो, साइली उनीहरू परको।
भित्र
हजुर,
भित्र चाहिँ बरु यो प्राइभेट गरेको ठिक रहेछ।
हजुर,
बाहिर त खतम। त्यो रातो कपाल बनाउने, खैरो कपाल बनाउने माइली
ए
भिसा, त्यो चस्मा लगाउने काइली हिजो हामीलाई रिसिभ गर्नु जाने ए साइली।
अहिले अहिले नि
अनि हजुर यहाँ घरमा आउने त्यस्तै त्यस्तै मोटी चाहिँ काइली।
एउटै अनुहार
हजुर, एउटै फेस छ।
त्यो चिन्नै गाह्रो।
ठुलो दिदी सानो दिदीको चाहिँ ऊ हो मासु नखाने व्रत।
नखाने।
आज के बार? सोमबार होइन?
सोमबार।
ठुलो दिदीले सोमबार पनि नखानुहुन्छ
खोइ त्यही भन्नुभयो।
ठुलो दिदी शनिबार, बिहिबार, सोमबार होला, 3 दिन हो दिदीले नखाने।
सोमबार। सोमबार।
भोलि मङ्गलबार होइन, खानुहुन्छ भोलि। हजुर, ठुलो दिदीले तिनवटा।
मिठो भएको थियो सादा।
हजुर, मिठो भयो, मैले त खाएँ टन्नै।
तरकारी पनि कस्तो मिठो।
भेनाले मन पराउनु हुन्छ रास्ता मजाले खानुभयो भेनाजु?
खाइयो खाइयो होइन।
त्यो पोलेको छाला पनि यहीँ हाल्छ कि कता हाल्छ?
पोलेको छ।
छाला मजाले पोलेर अनि खुइल्याएर पखालेर गर्दै थियो कि।
ए, त्यो त उसिनेर त्यतिकै उ गरेर राखेको हुन्छ नि।
Good.
Delicious. We have more already, more than enough.
I put this one, I put.
Very nice. Thank you very much.
You take more, okay? Okay, thank you.
जेठीको चाहिँ उहाँ नै हो।
ए ए
हजुर, अहिले जेठी खाना हामीलाई खानु भन्ने। हजुर,
तरकारी
दाल खाना खाना
भेज।
उनीहरूले बुवालाई लिएर गएको बाँदर पत्ता कताको कता
रहरी।
काँचको बिहामा
त्यो भाइ पनि नेपालतिर आएको
हजुर, अस्ति कान्छीकै त्यही कान्छीको बिहामा सबैजना आउनुभएको थियो। खाना चाहिँ लगाइदिनु हुन्छ। हाम्रोमा अलिक कडा बेसार हुन्छ, यहाँ हलुका बेसार। मैले मोलेको अचार मात्रै देखेँ। मलाई यो दाल चाहिँ एकदमै मिठो लाग्यो।
कालिम्पोङ।
भयो, चिलाउँछ।
यसले चिलाउँछ दाजु?
बरु मासुले कम चिलाउँछ, तिनीहरूले धेरै चिलाउँछ।
केटाकेटी
के?
फेरि
ए ए
मासु खाने भयो।
खानु पर्छ
कुन्ने।
त्यहाँ पनि त थियो नि सानो, हो त्यो अलिकति हजुर हो।
यहाँ।
यो चाहिँ अर्को हो, अघि त यो मात्रै पऱ्यो।
मिठो छ झन्।
बोसो
खतरनाक छ।
बोसो बोसो रहेछ।
कस्तो भएको
हेर्दै थिएँ, किताब गर्दै थिएँ।
गाइसहरू म थपेको थपे भएँ। भेनाजु हजुर हजुर उठ्नु मन भए हाल्छ।
उठ्नुहोस् न।
ओ my God, त्यो खानुहुन्छ?
खाँदा त पक्का मिठै।
ल है साथीहरू,
हेर्नुहोस् त कत्रो छ।
च्वाचेको मासु
ए,
यो चाहिँ के हो?
यो फर्मको मासु र ऊ नै छ।
फलमासु। छाला उ गरेर
यति चाहिँ हानिदिनु पऱ्यो। ल जेसीबी
छाला उ गर्नु हुँदै थियो कि मैले अनि छाला नमान्नु सँगै चाहिँ काटेर बनाउनु भनेको मैले।
ए हो, उहाँहरूले छाला मात्रै फालेर गर्नुहुँदो रहेछ।
छाला फालेर त्यो आगोमा बोसेर छाला फाल्नु हुँदै थियो।
ए
ल है साथीहरू, डिमापुरको
कसले, तपाईँले बनाउनु भएको
होइन, बनाउनु त ठुलीले,
आइडिया तपाईँले दिनुभएको?
आइडिया चाहिँ मैले। हजुर।
म फलमासु चाहिँ खाइरहेको।
गलेको यस्तो मजा आउँछ यो।
हजुर, झन् झन् कस्तो मिठो, उसिनेकै जस्तो मात्रै
हजुर, दाजुले बनाउनु भएको त्यो ऊ जस्तो चक्कु क्लच क्लच यस्तो पाकेको त फेरि हतपत मात्दैन पनि।
दही हालेको
हजुर,
भित्र पनि दही हालेको ए कलेजो छ हो।
नत्र भने यस्तो चाहिँ एक दुई पिस खाएपछि म्याक्क भइन्छ। बोसो।
म त गर्मी खाने हालेको नि त।
च्याप्पा लगाएर खाएको मैले त बोसो अघि।
खानु झट्को पिने त यही हो। यो बङ्गुरको मासु खाएपछि फलमासु भन्दा यही खानु खाने चाहिँ छिटो हुन्छ खाए जस्तो हुन्छ।
उनीहरूकोमा त हरेकमा तामा है,
अन्त
तामा मिसाइ खानु न।
यो कलेजो र ऊ चाहिँ
बिहा भएर हो क्या, त्यही भएर बिहा सुरु भइसक्यो।
सकियो।
भोजन चाहिँ भोलि त वेडिङ सेरेमनी
आन्द्रा पनि परेछ।
सबै छ, भित्र हो क्या।
खान नहुने दिन परेछ त आज ठुलीको, नभए खान्थ्यो आन्द्रा।
कसको ठुल्दिदीको
ए, ठिकै छ नि।
के छ?
अब यो खासमा
फले अँ खानु न।
यसै पनि खाने।
खाऊ।
उसलाई चाहिँ खासमा चाहिँ अलिक व्रत बस्ने
हजुर, त्यही भएर पनि दिदीले कन्ट्रोल गर्नुपर्ने धेरै उहरू गर्नुहुन्छ क्या। दिदीले धेरै खानुहुन्न मासु पनि, वेट पनि बेसी भए। सलाद खानु पऱ्यो, बचाउनु भयो।
यो काँक्रा फेरि मिठो रहेछ, यो तितो मिठो परेको यो हाम्रो इन्डियामा चाहिँ।
हजुर, म त त्यो धेरै जसो यो खिरावाला काँक्रा चाहिँ तितो हुन्छ नि त, अनि काठमाडौँ पुर्याएको काठमाडौँतिरको छ त्यस्तै होला भनेर त गुलियो खालको रहेछ, तितो छैन।
मिठो।
नुन चाहिँ कडा छ।
अलिक नुन रहेछ कि यसमा चाहिँ नुन छैन।
भात त मात्रै फिका हुन्छ, यतिको खाँदा चाहिँ कडा छ।
पहिलोचोटि खाँदा त निकै कडा हो नि।
यताको कल्चर चाहिँ बिहा सकिसकेपछि पाहुनाहरूलाई मासु एक बोरा झुन्डाएको
त्यो
उता झुन्डाएर त्यसरी त्यसो है।
मेन मेन मान्छेहरू अलिक उयोहरूलाई चाहिँ मान्नुपर्नेहरूलाई होला होइन दाजु?
220 कि कति किलोको सुँगुर ल्याइदिएको छ अरे ज्वाइँले, एउटा गोरु।
ए हुनेवाला ज्वाइँ यतै ल्याउँदो रहेछ।
त्यसरी ल्याउँछ नि त अनि उताबाट छोराको लागि ल्याउनुपर्छ नि त।
ए, ज्वाइँले पो उ गर्छ।
हजुर, नत्र दाराको लाग्यो उतैको त उयो मान्छे
कुन ठाउँको अरे? कुइमाईको?
कुइमा होइन, यो डिमापुरको।
दिमापुरकै हो।
के गर्छन् अहिले ज्वाइँ चाहिँ? भयो केही कुरा सानो दिदीलाई?
खेतीपाती
खेतीपाती नै?
सुँगुरहरू पाल्नुहुन्छ अरे, हरू पाल्नुहुन्छ अरे।
ए
ससुरा चाहिँ वकिल अरे ससुरा बाउ चाहिँ।
ज्वाइँ चाहिँ खेतीपाती गर्ने।
मेहनती 11-12 पढेर त्यतिकै छोडेर बस्नु अरे, पढ्नु भएन।
आफ्नो आफ्नो पेसा गरेर बसेको भएदेखि गाउँ त जाने होइन नि यहाँको मान्छे। हामी जसो गाउँै छोडेर जाने भएको उयो हेर्नु न भेलामा कति केटै केटा सबै।
हाम्रो ठाउँमा
छ्यामा म त फेरि
होइन, खानु खानु खानु।
हाम्रोमा अहिले हुँदैन।
अघि त नन्दाहरूको छेउमा बिचराहरू नखाने अप्ठ्यारो भयो होला।
होइन, मैले अघि पनि खाएँ त्यो त, यो चाहिँ थिएन र अहिले यो चाहिँ छानेर यहाँ।
मलाई त अप्ठ्यारो लाग्दैन खानुमा त, पेट भरेपछि
मलाई
अप्ठ्यारो के को अप्ठ्यारो छ्यामाजी?
मात्रै, खाएर पेट भरेपछि मात्रै।
हजुर।
अप्ठ्यारो पनि हुँदैन, यी बाँध्दो न।
आन्द्रा फर्ती पर्ती
छ्यामाजी ज्वाइँ चाहिँ हुनेवाला अहिले कान्छा ज्वाइँ यहीँ दिमापुरकै कि?
उतिमा थियो।
ए यतै हो?
अरे क्या यता अगाडि।
तर यहाँ घुमेर जाँदा निकै जानु पऱ्यो। यता पहिला त हामी उनीहरूको त्यो उनीहरूको घर छेउमा गएर सम्बन्धी यतैबाट सुटेर जान्थ्यौँ। अचेल त कुनै कोलोनी भयो, ऊ भयो, यतै वाल यतै वाल भएको हुनाले घुम्नु परेन नभए त एकैछिनमा त्यहाँ पुगेर आउँथ्यौँ।
पाक्दैन।
ए पान।
अहिले चाहिँ अब के अरे बहिनीहरूको दुईजना बहिनीहरू बाँकी बिहा हुनु।
काइली चाहिँ अब बिहा गर्न मान्छेले उ गरेको मानेन। अब त्यसलाई चाहिँ त्यो मेरो पनि धेरै ऊ होला, चिन्ता लाग्दो होला।
दाजु भयो भयो।
दिदीले एक दिन फोन गरेर तँ एक्लै छस् कि क्या हेर्ने, आठ आठजना छन्, सात सातजना छन् अरू, तँ नभने भन्दै फोन गर गर गर्दै थियो। म त आमालाई हेरेर बस्ने हो भनिसक्यो अरे। अनि तँ मात्रै छस्, सातजना अरू पनि छन् भन्दै दिल्ली कराउँदै थियो।
ए
बिहा गर भनेर चाहिँ बहिनीलाई अब भनेर चाहिँ दिलीप भाइले चाहिँ होला।
अब माग्न पनि आएकै हुन् मान्छे, अहिले पनि गर्ने उसले इच्छा गर्यो भने पर्खिएका पनि छन्, धुन त
ए
भए पनि अब उसले नमानेपछि त गर्न नि। अब बिहा गरी भने उसकै लाभ, बिहा गरिन भने मेरो लाभ, मलाई आराम छ होइन। उसले सबै धामिदिएको छ, मलाई कुनै चिन्ता छैन।
हजुर हजुर हो
अनि
गर्दिनँ भन्छ?
अब उसलाई त्यो झन् बाबा खसिसकेपछि अब सबैले गर्छन् नि एउटै, तर उसलाई चाहिँ त्यो मान्छेलाई भरोसा गर्न नसक्ने एउटा पनि छ होला कि, मलाई
ए
हजुर हजुर।
त्यस्तो लाग्छ। किनभने सबै दाजु दिदी सबैले नै एकै भएर गरिरहेका छन् सबै कुरोमा।
ए
उसको कान्छा भाइको बिहा गरेपछि विचार गर्छ कि जस्तो उसलाई त्यो कान्छा भाइ र मेरो चाहिँ साह्रै चिन्ता लाग्छ क्या त्यसलाई नि।
को? ए
ए कान्छोको पनि बाँकी छ।
त्यो कान्छाको गाडी, त्यो कान्छाले लाई गाडी किनिदिएको पनि अब कान्छा त गाडी किन्न सक्ने खालको उसको त सर्भिस छैन।
केही।
अनि त्यो सबै दाजुहरूको गाडी छ, अनि उसको नभएको हुनाले त्यो कान्छालाई नै गाडी किनिदिएको।
ए काइली होइन के?
काइँली
ऊ केनी।
केनी चाहिँ
ए केनी काइली भनेपछि साइली।
साइली त्यो सानो दुईवटा नानी लिएर यहाँ गर्छ सानो नानी।
ए ऊ चाहिँ साइली हो। हामी त उसलाई पो काइली बनाएर राखेको, मेगो चाहिँ साइली।
साइली हो, मेकोमा होइन, साइली हो।
ए ऊ चाहिँ काइली रहेछ नि।
काइली चाहिँ हो, केनी चाहिँ।
यसपालि लहरै राखेर मिलाएर सेट मिलाउनु
होइन
फोटो खिच्ने हो रहेछ पल्लाले।
पर्ने हो त।
फोटो खिचेर चाहिँ नचिनी।
अनि त्यसरी मात्रै त्यहाँबाट छुट्याउनु म पनि छुट्याउनु सक्दिनँ।
मैले यसपालि चाहिँ क्लियर भयो। म त आजसम्म उसलाई चाहिँ साइली बनाउँछु, उसलाई चाहिँ काइली बनाउँछु।
म झिलिमिली भइरहेको छु अब एकजना।
त्यो साइली र काइली त पहिला यहीँकै मान्छेहरूले पनि अलिक सधैँ सधैँ एकैसाथमा नहुनेहरूलाई ठग्थे त यिनीहरू, हामी त हो जमुया हो भनेर।
ए
यहाँ हाम्रो होस्टेल दिएको थियो, अब आफ्नो त्यो होस्टेल अब नानी पढाउँदाकोलाई ऊ बनिहाल्थ्यो, सानोमा बस्थ्यौँ नि त हामी।
ए हजुर हजुर
अनि होस्टेलमा आउने अब केटाहरू सबै होस्टेलमा बस्ने, केटाको होस्टेल थियो। अनि सोद्धा रहेछन् उनीहरूले, हामी त
जुडुवा।
जोडुवा हो, हामी त ट्विन्स हो भनेर लाउँदो रहेछन्। अनि उनीहरू चाहिँ पत्याउँदो रहेछन् फेरि एउटै एउटै बाबाबाट एउटै किसिमका थिए त।
हजुर हजुर।
अनि घरमा गएर मान्छेलाई ठग्यो, अनि घरमा गएर हाँसो।
साइलीको चाहिँ दुईवटा नानी
साइलीको दुईवटा, माइलीको पनि दुईवटा, ठुलीको पनि दुईवटा, छोराहरूको मात्रै तिनवटा तिनवटा।
तिनवटा तिनवटा। ए केनी भुले दाईको दुई तिनवटा छोरी, दुईवटा, एउटा छोरा। अनि ऊको तिसोको?
तिसोको एउटा छोरी दुईवटा छोरा।
ए कत्रो कत्रो भयो?
त्यो सानो यत्रो मोटे उहाँ कुद्दै गरेको नानी, अनि एउटा अलिक जेठो ठुलो छ।
हजुर। जेठो चाहिँ कति वर्षको भयो?
त्यो छोरी चाहिँ कति वर्ष निकै ठुलो छ दिदी चाहिँ त्यो कान्छो त माथिको केटो
ठुलो 10 वर्षको?
खानापिना करिब करिब खाइसक्यो।
लामो मन्थन भयो आज।
निकै लामो समयदेखिको हाम्रो भेटघाट भएको थिएन श्यामाजीहरूसँग
हेमाको बिहा पछाडि नि छेमाजी, हेमाको बिहामा हाम्रो अन्तिम भेट भएको थियो नि।
भेटघाट।
त्यति बेला हो।
हेमाको बिहा पछाडि हाम्रो भेट भएको थिएन करिब।
म त यो बिमार हुन अगाडि मलाई बहुतै बेलटार आउनु मन लागेको थियो।
हजुर,
अनि एकपल्ट अनि म त नानी हो, म त बेलटार जानु पऱ्यो, त्यहाँसम्म त मलाई सजिलै हुन्छ अनि जानु नि जाने, कहिले जाने भनेर भन्दै थिएँ। त्यतिकै पछि फेरि बिमार के हो त, उसको बिमार लाग्यो, त्यहाँबाट कोरोना लाग्यो, त्यहाँबाट त के भयो। त्यसो गर्दा
बेलुका त सजिलो होला काठमाडौँभन्दा त यता।
काठमाडौँमा त जतिसुकै घुम्ने गाडीमा कस्तो दुःख हुन्छ, फेरि फ्लाइटमा पनि चढ्नै हुँदैन।
हजुर हजुर, अहिले फेरि बेलटारबाट काठमाडौँ जानु सजिलो छ छेमाजी, छोटो बाटो 7 घन्टामा पुगिन्छ।
है। बाटो राम्रो भयो।
हजुर, त्यो बनाएको छ अहिले चाहिँ फेरि रिसेन्टली चाहिँ त्यो अस्तिको बर्खाले भत्कायो बाटो, नत्र भने त अनि त्यो अहिले त यो एक अर्को बाटो बनाएको छ कि गाईघाटबाट चट्टै उता भिमान भन्छ, त्यो उता निक्लेपछि त पहिला जस्तो बर्दिया यता उतिर हेटौँडातिर जानु पर्दैन, मुङ्लीतिर जानु पर्दैन।
यस्तो यस्तो परेको बाटो, बाफ्रे बाफ्रे, मान्छे उनीहरू चाहिँ हरू चाहिँ नमात्नेहरू चाहिँ फोटो उठाउनलाई निस्किन्छन्, आफू चाहिँ कहिले घरमा पुगेर ढलौँ भन्दा
हजुर, पहिला त त्यही बाटो हो नि त भिमानबाट।
ए हजुरहरू आउनु हुँदाखेरि त्यो बाटो बनिसकेको थिएन रहेछ नि।
थिएन।
त बनिएको थिएन, त्यो पहिलेको पुरानो बाटो थिएन, यस्तै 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 घुम्दै।
सजिलो, अहिले त सजिलो छ श्यामजी, एकदमै सर्टकट।
घुमाउने बाटो त सुन्दुरीको तलबाट
सजिलो हो भेनाहरू आफ्नै गाडीमा जानु आउनु।
पछाडि यो काठमाडौँ बेलटार गर्नु त एकदमै सजिलो छ।
7 घन्टामा काठमाडौँबाट बेलटार आइन्छ अहिले,
घुम्ती बाटो त सुन्दुरी
अब
उहिले 12 घन्टा 13 घन्टा लाग्थ्यो।
जहाजमा उड्नु पनि अब चक्करै लाग्ने।
जहाजमा भन्दा त ट्रेनमै सजिलो होला, ऊ चक्कर नआउने,
ट्रेनमा बसेर आउँदिनँ नि त, बस्यो भने त मलाई त झन्डै चक्कर आउँछ। मजाले सुत्छु र सुतेको सुते, जति घन्टा भए पनि सुतेको सुतेको, सुत्दा चाहिँ केही पनि हुँदैन।
सुतेको सुतेकै।
त्यो आँखाले बाहिर देखेपछि त आँखाले यसो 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 पार हुँदै गएको देख्न थालेपछि अनि धकधक सबै बन्द गरेर मजाले सुत्छु अनि।
आमाले त्यसै गर्नुहुन्छ मात्छ र।
तर यो अपरेसन गरेपछि
हजुर, मात्छ?
गाडीमा मातेन, गाडीमै गुवाहाटी गयो, गाडीबाटै आयो।
ए मातेन अपरेसन गरेपछि?
अपरेसन गरिसकेपछि अहिले त मातेको छैन।
बाटै
ए चेन्ज भएछ।
अनि कान्छाले आमाको पहिला आन्द्रा ठिकठाकमा थिएन होला, अहिले अपरेसन गरेर सबै जग्गामा ठिक राखिदिएको हुनाले त मातेन कि भन्दै थियो।
ल साथीहरू, खानापिना आजको खाइसक्यो। तपाईँहरू हामीसँग जहाँ जहाँबाट जोडिँदै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई पुनः एकचोटि नमस्कार।
नमस्कार, नागाल्यान्डबाट दिमापुर।
नागाल्यान्डबाट हामी त्यत्रो धेरै ठुलो कुरा, धेरै ज्ञानगुणका कुराहरू त गर्न सक्दैनौँ, तर जे गर्छौँ आफ्नो दैनिक जीवनमा जे जे गर्नुपर्ने छ नित्य कर्महरू सबै गर्छौँ र त्यो देखाउँछौँ पनि, तपाईँहरूलाई सुनाउँछौँ पनि, ताकि हाम्रो कुराले तपाईँहरूलाई कुनै न कुनै उसमा छुओस् जीवनमा। र तपाईँ अहिलेको चल्ती भाषामा डिप्रेसनमा जाँदै हुनुहुन्छ भने हामीलाई देखेर, हाम्रो दुःख सुख सबै कुराहरू देखेर ओहो होइन रहेछ त्यसरी भन्ने कुराले प्रेरणा दिन्छ भन्ने हिसाब किताबले हामी तपाईँहरूसँग धेरै यो गन्थन मन्थन तातन तुतुनका गाउँघरका कुराहरू ताने माने।
आफ्नो पारिवारिक कुराहरू पनि।
अब अलिक उसले भन्छ ए थाङ्ने कुरा कति गरेको भन्नुहुन्छ, थाङ्ने कुरा सही, तर एउटा पनि मान्छेलाई हाम्रो कुराले सन्देश दिन्छ भने त्यो थाङ्ने नै सही भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्ने आज्ञा चाहन्छु। साथीहरू, हामी आज चाहिँ बहिनीको बिहामा आएको दोस्रो दिन छ्यामाको घरमा, अब
माइली छेमाको घरमा।
माइली छ्यामाको घरमा तपाईँहरूले हामीलाई पुरानो इतिहासबाट चिन्नुहुन्छ भने, हाम्रो जुन इतिहास छ त्यो इतिहासबाट चिन्नुहुन्छ भने उहाँ मेरो छ्यामा, मेरो आमाको बहिनी, शर्मा र पार्वती राईको छोरी अनि नर्मदा राईको माइली बहिनी नेत्रा राई भनेर हामीले चिनेको। उहाँको अरू नाम चाहिँ कति जोडिएको छ त्यो चाहिँ
यहाँ चाहिँ मेरो नाम बदलिएको छ, किनभने अब यहाँ आएर मेरो अब बदलियो, जीवनशैली सबै बदलियो।
बदल्यो।
त्यसैको लागि मेरो नाम यहाँ चाहिँ जेबिनो निशा भनेर बोलाउँछन्।
हो यस्तो छ है साथीहरू।
त्यसैले
ल अहिलेलाई हामी बिदा माग्न चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी बस्दै हुनुहुन्छ, स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला अनि खुसी रहने प्रयत्नमा सधैँ लाग्नु होला भन्दै बिदा माग्यौँ। नमस्कार, बाई बाई।
नमस्कार।
ल साथीहरू नमस्कार। बिहानको खानामा म चाहिँ माथि मोबाइल चार्ज गर्दै लडिरहेको थिएँ।
चालक पनि छ है साथीहरू।
अनि अब हामी चाहिँ आज नयाँ ठाउँमा डिमापुर मेरो माइली सानियामा यहाँ हुनुहुन्छ मेरो आमाको माइली बहिनी, डिमापुर नागार्जुन कुदाबाट। अघिल्लो टोलीहरूको चाहिँ चेलीबेटीहरूको आज धेरै खाले व्रतहरू बस्छन्। जे जे भए पनि शरीरलाई कन्ट्रोल राख्नको निम्ति कहिले के को व्रत, कहिले के को व्रतहरू राख्छन्। कहिले खाना नखाने व्रत हुन्छ, कहिले पुरै खानै नखाने व्रत हुन्छ, कहिलेकाहीँ माछा मासु नखाने व्रत हुन्छ। हाम्रो चाहिँ अब महादेव खलक परियो, भाङ विष भाङ धतुरो सबै चल्छ। त्यसैले हाम्रो खानामा चाहिँ यस्तो छ है साथीहरू।
केही बाँकी नराख्ने भयो।
हजुर
हुन्छ ल।
Everything we have is more than enough. Not to worry. Thank you very much.
को नि thank you very much चाहिँ कुन बहिनी?
उनीहरू यहीँ अब होला बाबु हामीहरू
हाम्रो साइली कि काइलीको जस्तै जस्तै पहिले यस्तै त थियो नि, अचलको अलिक मोटाएर उमेर ढल्किँदै गएर अलिक अर्कै खालको देखिन थालेछ।
मोटाएर माइली
Thank you, धेरै धेरै धन्यवाद,
दाजु मासु भित्र छ, म यहाँनिर राख्छु।
पुरा
धेरै धेरै धन्यवाद।
यो लगाएर खानुपर्छ कि मासु कि लगाइदिने भित्र
कर्जी मर्जी
उहाँहरूको उता अलिकति फरक पकाइ छ उहाँहरूको, हाम्रो
कर्जी एन्ड मर्जी, आफ्नो मर्जी।
यता सादा क्या।
हुन्छ। हस्
अहिलेको हेर्नुहोस् न, छेत्री बाहुनले खानुपर्छ यो रहेछ, कसरी चाहिँ हामीले चाहिँ यो भनेर उनीहरूले त्यो गर्दैछन्।
ल साथीहरू खाना खाने बेला भयो।
छेत्री बाहुन यहाँ त के सुँगुर काटेर खाने चल्छ।
यता त सबै खाँदो रहेछन् नि, छेत्री बाहुन सबै, गाई गोरु
छेत्री र बाहुन सबै सबै खान्छ।
यो चाहिँ के को हो ए।
मर्जी मर्जी
स्ट्यान्ड ल्याउ त। नेपालमा चाहिँ अचलबली यो फ्याँक्ने चलन छ साथीहरू। यहाँ चाहिँ हेर्नुहोस् यसरी फोहोर गरिन्छ छाला रोको।
रोको।
ल धुने अनि पानीमा मिसाउने। यो चाहिँ बाहिर केलाउँदै गरेको अघि देखाएको छु साथीहरू। यो चाहिँ गग्लेतो, यसमा चामल पनि हालिन्छ, अलिअलि बेसार अनि यो साग उसिनेर यो खाने। पेटको लागि असाध्यै राम्रो हुने चिज यो चाहिँ यसरी खाइँदो रहेछ। हाम्रो नेपालमा चाहिँ खाने चलन छैन। ल, अघि चाहिँ पाकुन्जेल बोइल गरिँदो रहेछ, अब चाहिँ मरमसलाहरू लगाइँदैछ साथीहरू। चिल्ली पाउडर, यहाँ चाहिँ अत्याधिक यस्तो यो चिल्ली पाउडर लगाउने चलन छ साथीहरू। तेल लगाइँदैन, तेल प्रयोग हुँदैन, अन्य मरमसलाहरू पनि त्यति प्रयोग हुँदैन। कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई? खाउँ खाउँ लाग्यो लागेन? मासु काट्ने हतियार सबैको एकै खाले। यो चाहिँ मासु काट्नलाई अति सजिलो। मासु काट्ने अचानो अचानो धमाधम भोजको निम्ति मासुहरूको तयारी हुँदैछ। साथीहरू, यो चाहिँ मिथुन भन्दो रहेछ, जङ्गलमा पालेको हुँदो रहेछ। यता हुनुहुन्छ यहाँको सिनियर पर्सन जस्तो लाग्छ, सबै अनुहारहरूले सबै उसले। अब हाम्रो नेपालमा चाहिँ यो गोरु नै होला, तर यता चाहिँ मिथुन भन्ने चलन छ। र यो चाहिँ भोजमा चाहिँ ल्याएर पक्रेर ल्याएर काट्ने चलन छ। हामीले धेरै भ्लगहरूमा पनि देख्ने गरेका छौँ। हामीले पहिले पनि आउँदाखेरि टेस्ट गरेका छौँ, यो भोजमा टेस्ट गरिन्छ साथीहरू। यो मासु राख्ने तौर तरिका सफा अनि अत्यन्तै अत्यन्तै सिस्टमेटिक तरिकाले नबाफिने नगनाउने। यो चाहिँ हावाले सुकेपछि यो चाहिँ गनाउँदैन, सेन्ट आउँदैन साथीहरू मासु यो भोलिको लागि। ल, यहाँ चाहिँ भोज पाक्दैछ आजको निम्ति। यहाँ चाहिँ खाना पाक्दैछ। यहाँ चाहिँ बङ्गुर पिग पाकिसकेको छ साथीहरू। गाह्रो छ हौ, गाह्रो छ भोज बनाउनलाई।
भोज बनाउनलाई गाह्रो छ। जेठोले सिनियर पर्सनहरूलाई चाहिँ नि सम्झाउँदैछ। यहाँ चाहिँ सिनियर पर्सन आमाहरू हुनुहुन्छ। चटनी, अचार,
चटनी पिकल, अचार होइन,
ठीक है,
पिकल चटनी।
चटनी क्या क्या होता है इसमें?
क्या क्या चिली, टोमेटो, पोटेटो, बनाना का वो बीज वाला ना, नरम वाला।
छिल, हाँ, खम्बा।
मोमो आजु सा जराब नो
नमस्ते।
जेठो अनि माइलो। माइलो भाइ छ्यामाको माइलो सेकेन्ड तिसो निशा। ल बङ्गुरको बन्दैछ। बङ्गुरको आन्द्रा दुहुने काम हुँदैछ, आन्द्रा दुहुने काम हुँदैछ। यहाँ कान्छो भाइ पनि लागेको छ। हेलो केबी, मेरो छ्यामाको कान्छा छोरा।
यही साग भन्नुभएको है,
यही हो साग।
के भन्छ अरे दाजु यसलाई?
पहाडमा त गगले त भन्छ, यता चाहिँ के भन्छ कुन्ने। I'm from Nepal, Nepali. खोर्सानी। ल साथीहरू, यो चाहिँ के हो, के भन्छ यसलाई? हाम्रो नेपालमा चाहिँ यसलाई गगले त हो, गगले त, गगले त। ल यो गगले त साग नै हो। यो चाहिँ भरे भोलि भोजमा खाने चलन छ। अनि अर्को हुन्छ बोटुके झार, बोटुके झार हो, हो हजुर, भोला शिव। ल साथीहरू, उहाँ चाहिँ हाम्रो श्रोता दर्शक हुनुहुँदो रहेछ, हाम्रो भ्लग हेर्नुहुँदो रहेछ। ल अहिले चाहिँ हामी यहाँ दिमापुरमा।
ल यहाँ चाहिँ केराको गुबा, यो केराको गुबा पनि खाने चलन रहेछ। क्या बनता है इसका? सब्जी,
Pickle, chutney,
चटनी, अचार। ल अचार बन्दो रहेछ है साथीहरू। ल
अचार होइन, चटनी।
चटनी। ल अब यो चाहिँ तपाईहरुलाई नयाँ रेसिपी पनि हुन सक्छ, तपाईहरुलाई मात्रै होइन हामीलाई पनि नयाँ रेसिपी। यो केराको गुबा चाहिँ हामीले बनाएर खाने गरेको थिएन साथीहरू, यहाँ नयाँ देखियो। यो नयाँ यसरी खान सकिँदो रहेछ। इसमें क्या क्या डालना है?
Sukan mas, dry fish, and then tomato, potato.
Yes, tomato, potato, या
See, your people is here.
सिद्रा, सुक्टी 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 मछली, या सिद्रा, हजुर सिद्रा, अनि यो टमाटर अनि यो खोर्सानी मिक्स गरेर यो चाहिँ अचार बनाइँदो रहेछ। अचार, चटनी, अचार। ल तपाई चाहिँ कताबाट आउनु भएको?
हजुर, म चाहिँ यहीँ छु नि।
होइन यहीँ त हुनुहुन्छ कि? नेपाल चाहिँ कहाँ हो तपाईँको?
नेपाल चाहिँ हामी दिक्तेल,
दिक्तेल। दिक्तेल कहाँ?
दिक्तेल बुइपा।
बुइपा।
हजुर, बुइपा, बुइपा पञ्चरबाटो छेउमै पर्छ,
बुइपा कहाँ? हजुर पञ्चर बाटो छेउमा, वल्लोपट्टि पल्लोपट्टि चामलिङ थुलुङ। तपाईँ के चामलिङ?
चामलिङ। म चाहिँ तारीको।
टारीको हो?
हजुर, मेरो माइती चाहिँ तारी, घर चाहिँ छिप्टी।
छिप्टी।
हजुर।
ए हामी उर्नेलीको।
अच्छा। हजुर,
कति वर्ष भयो यहाँ आउनु भएको?
म त थुप्रै भयो, जाना आना गरिरहेको छु,
ए
पढाएको पनि गराएको।
टारी,
हजुर,
टारी सोलमा।
माउलो चाहिँ सोलमा। हजुर
हजुर। ल उहाँ चाहिँ खोटाङ दिक्तेलको, अब यहाँ आएपछि चेली नै भन्नु पर्यो, चेली हुनुहुँदो रहेछ।
हजुर,
शुभ नाम तपाईँको?
पवित्र राई।
पवित्रा राई हुनुहुँदो रहेछ।
यहाँ दिदीको बुहारी, यहाँ दिदीको बुहारी, देवी दिदीको बुहारी, भाइ बुहारी नि।
हजुर।
अब भाइ धरम भाइ भने पनि आफ्नै भाइ जस्तै मान्नुहुन्छ कि।
ए हो, ए हाम्रो छ्यामाको चाहिँ भाइ बुहारी हुनुहुँदो रहेछ, छ्यामाको।
हजुर हजुर,
ल ऊ त्यसको चाहिँ अचार अरे कान्छा, ऊ के को बुङ्गाको, ऊ दाम्चाको चटनी अरे, चटनी, अचार होइन अरे चटनी।
बुङ्गाको यो दाम्चाको
इरुम्बा भन्नुहोस्, इरुम्बा।
इरिम्बा यहाँको भाषाबाट
हजुर, होइन,
ए किरिङबाङ
इरिम्बा, इरिम्बा।
इरुम्बा।
ल यो इरिम्बा बनाउने चाहिँ तपाईँको चाहिँ नि केराको दाम्चा, टमाटर अनि खोर्सानी, आलु, सुकेको सिद्रा माछा मिसाएर अचार बनाइने रहेछ।
आलु, सुर्खेको माछा।
अहिले भरे तपाईँहरूलाई हामी यो बनाउँदै गरेको पनि, मिक्स गरेको पनि हामी देखाउनेछौँ साथीहरू। यो नयाँ परिकार हो। यो चाहिँ अहिले डिमापुरको नागार्जुन कुदा भन्ने ठाउँमा पर्छ। यो चाहिँ नागार्जुन कुदा, त्यहाँ कुदा लेखिरहेको थियो नि, नागार्जुन कुदा।
नागार्जुन कुदा।
ल साथीहरू यस्तो बन्दैछ। यतापट्टि चाहिँ यहाँको स्थानीयवासीहरू हुनुहुँदो रहेछ। यता चाहिँ नेपाली मूलको।
हामी नेपाली हो नि दाजु, तपाईँको भ्लग कति हेर्छु नि।
हजुर ल धन्यवाद छ तपाईँहरूलाई, हाम्रो भ्लग हेर्नुहुन्छ अरे। तपाईँको नाम चाहिँ?
मेरो नाम
हजुर।
रिता हो।
ए तपाईँको उता नेपाल चाहिँ
यहाँ सबैजना नेपाली तपाईँहरू?
म त दार्जिलिङको।
दार्जिलिङको हो? ए
नेपाली सबै नेपाली हुनुहुन्छ?
सबै नेपाली।
म चाहिँ
गोर्खाली।
नेपाली। ए भोजपुर कहाँ तपाईँको?
सेमसिला भिरकोट।
स्यामसिला। ए अस्ति हामी सङ्खुवासभातिर गएका थियौँ, त्यही बाटो त हो नि स्यामसिला।
म त गएको छुइनँ।
हजुर,
ए जानु भएको छैन?
हजुर।
गएको छुइनँ। धरानमा बस्यो।
फेसबुक युट्युब।
ए यसै
ल ल ल ल ल, ठिक छ ठिक छ।
हामी काम गरेको सबै फेरि हेर्नु।
हजुर आउँछ आउँछ युट्युबमा तपाईँहरूको सबैको आउँछ यो आजको कार्यक्रम।
उहाँ त भ्लगर।
आज भोलि हामी पर्सिसम्म रहन्छौँ, पर्सिसम्मको डे टु डे।
बहिनीहरूले यसरी अदुवा छिल्दैछ,
नेपाली चेलीहरूले अदुवा छिल्दै हुनुहुन्छ, अदुवा छिल्दै हुनुहुन्छ, अदरक।
बुङ्गुरको मासुमा हाल्नुको लागि।
हजुर, बङ्गुरको मासुमा हाल्नुको लागि रे। यो चाहिँ हाम्रो छ्यामाको कान्छी छोरीको गागोको शुभ बिहा, शुभ विवाह भनिन्छ।
यो सागलाई चाहिँ के भन्नुहुन्छ? जङ्गलमा हुन्छ होइन यो? अँ हो,
गौले त त्यही त हो नि।
यो त चिप्लो चिप्लो हुन्छ नि।
ल
यो चाहिँ कहाँबाट ल्याउनु पर्छ? यतै पाउँछ।
मिथुन यत्रो सिङ थियो पहिलेको त, अहिले त सानो रहेछ। त्यो पनि बलियो न बलियो थियो।
उता हेर्नु न,
हजुर, यसलाई मिथुन भन्छ हजुर यतातिर।
स्पेसल यस्तैको लागि
हजुर
बुढो हो कि यो भर्खरको हो कि यो कस्तो बनायो नि?
हजुर, यो जङ्गलमा पालिन्छ हजुर। यो भ्लग हुँदै देखाएको हुन्छ हजुर। जङ्गलमै हुन्छ, भ्लग हुँदै देखाएको छ यस्तो उसहरू पक्रिनु, तर बलियो बलियो जङ्गलमा चरणमा छोडेको हुन्छ। ल अहिले चाहिँ मासुहरू बनाउन सुरु भइसकेछ साथीहरू। अघि चाहिँ मैले अलिक कम गरेको थिएँ, अहिले चाहिँ टन्नै। मासु चाहिँ यसरी राख्ने चलन छ साथीहरू। मान्द्रो हेर्नु होला, मान्द्रो मेरो माइली छेमा है साथीहरू, कान्छो निहाल्दैछ। ल साथीहरू, बिहे घरको केटाकेटीहरू 32 जना भर्लाङ भुर्लुङहरू यहाँ चाहिँ
हाम्रो यो पुरानो घर अरे।
यहाँ छन् बस्ने। कबड हल बन्दै रहेछ है साथीहरू, यहाँ चाहिँ कबड हल बन्दै रहेछ। अनि गेट बनाएको चाहिँ यहाँ हेर्नु त कस्तो छ, सिँगै रुखको पिलर बनाएका छन्, सिँगै रुख पिलर बनाएको यस्तो छ। कबड हल बन्दै रहेछ यहाँ चाहिँ। यता माथि चाहिँ छेमाको घर पर्छ।
ल साथीहरू, ओ फुल बगैँचा फुल फुलिरहेको छ। यो चाहिँ हाम्रो दिमापुरमा हाम्रो सानीमाको छेमाको प्रार्थना गर्ने चर्चमा। ल यस्तो छ साथीहरू, चर्चमा हुँदो रहेछ बिहा। पहिले हामी आउँदा चाहिँ अलि म सानो सानो घरहरू थियो, भवनहरू थियो। अहिले चाहिँ ठुलो ठुलो, निकै ठुलो ठुलो परिवर्तन भएछ, ठुलो ठुलो घरहरू बनेछ, बाटो बनेछ। ल साथीहरू, यहाँ यस्तो भएछ। यहाँ चाहिँ कार्यक्रम यहीँ हुँदो रहेछ, हुने रहेछ। ल धन्यवाद अहिलेलाई। ल साथीहरू, गुड मर्निङ। भोजको लागि तयार हुँदैछ। अहिले चाहिँ म नागाल्यान्डमा है साथीहरू, नागाल्यान्डमा मेरो कान्छी बहिनीको बिहा, माइली छेमाको छोरी कान्छी बहिनीको बिहा। हामी चाहिँ यहाँ नागाल्यान्ड आएका छौँ साथीहरू। ल भोजमा यस्तो यो चाहिँ ठुलो ज्वाइँ, ठुलो ज्वाइँ हो यो, माइलो भाइ किशोर।
चुलाको तरिका यस्तो छ है साथीहरू, यसरी चाहिँ बनिँदो रहेछ। ल चुला चर्च भवनको स्टोर रहेछ। यता चाहिँ यहाँ चाहिँ तरकारी मसलाहरू सब्जीहरू खोर्सानीहरू तयार हुँदैछ साथीहरू। धम्म बिहाको तयारी हुँदैछ साथीहरू, बिहाको भोजको लागि। यो चाहिँ हाम्रो चर्चमा तयारी भइरहेको छ साथीहरू। म खोजिरहे, म सोचिरहेछु, तिमी याद आयो, तिमीलाई भुल्दा। गुड मर्निङ साथीहरू, यो चाहिँ मेरो माइली छ्यामाको घर, नागार्जुन कुदा।
Dimapur, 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 Dimapur. कान्छो भाइ केबी, ल कान्छी बहिनी गागोको हो, उसैको बिहे भोज खान चाहिँ हामी आएको निम्तामा। खै मेरो छ्यामा, मेरो छ्यामा खै? साथीहरू छ्यामा चाहिँ चर्चतिर गइसक्नु भएको रहेछ। यो चाहिँ ठुलो बहिनी, ठुलो बहिनी। सामान ओसार्ने काम धमाधम भइरहेछ। ले